जय नेपाल। सत्य सेवा सुरक्षण प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही भदौ 2 गते लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 12 भिरकुटी टोल स्थित लागु औषधको कारोबार तथा बेचबिखन भइरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराबाट खटिएको प्रहरी टोलीले देश भारत बनारस स्थायी वतन भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 12 भ्रिकुटी टोल बस्ने वर्ष 46 को शिवकुमार बानियाको डेरा कोठाबाट लुकाई छिपाई राखेको लागु औषध ब्रुपिनर्फिन 353 एम्पुल, डाइजपाम 359 एम्पुल र फेनार्गन 345 एम्पुल गरी जम्मा 1057 एम्पुल र नाइट्रोभ्याट 10 लेखेको ट्याब्लेट 1070 चक्की र नुर्फिन लेखेको स्टिकर 174 थानसहित निजलाई पक्राउ गरी लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। यस्तै वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोलीले गत साउन 32 गते लागु औषधसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 9 बस्ने वर्ष 31 को सनी खत्री र वर्ष 21 की सपुना परियार, वर्ष 32 को सन्दीप केसी रहेका छन्। कास्कीको नयाँ बजार स्थित शङ्कास्पद गतिविधि गर्दै हिँडिरहेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरीको टोलीले निजहरूलाई फेला पारी चेक जाँच गर्दा निजहरूको साथबाट लागु औषध नुर्फिन 10 एम्पुल, फेनार्गन 10 एम्पुल र डाइजेपाम 10 एम्पुल गरी जम्मा 30 एम्पुल लागु औषध फेला पारी नियन्त्रणमा लिएको हो। पक्राउ परेका निजहरूलाई लागु औषध ऐन 2033 अनुसार लागु औषध सम्बन्धी कसुरमा म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही भदौमा विभिन्न मितिमा विभिन्न चोरीमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 9 न्यू रोड स्थित ग्लोबल आइएमई बैंक अगाडि पार्किङ गरी राखेको पोखरा 15 बस्ने वर्ष 52 को जीवराज गिरीको ग 8 प 6924 नम्बरको स्कुटर चोरी भएपछि प्रहरीले खोज तलास गर्दै जाँदा जिल्ला कास्की मादी गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 19 को हितमान सार्कीले चोरीको स्कुटरसहित पक्राउ गरेको हो। यस्तै यही भदौ 4 गते जिल्ला कास्की पोखरा महानगरपालिका 8 स्थित भाडामा बस्ने स्विजरल्यान्ड नागरिक जिउर्ग मर्जको घर कोठाबाट 7,50,000 पर्ने ग 22 प 6995 नम्बरको बुलेट मोटरसाइकल एक थान, 4 लाख पर्ने सोनी कम्पनीको क्यामेरा एक थान र 1,30,000 पर्ने घडी एक थान चोरी भएको खबर प्राप्त हुन साथ वडा प्रहरी कार्यालय बैदामबाट प्रहरी टोली खटिगई खोज तलास गर्ने क्रममा चोरीमा संलग्न जिल्ला कास्की पोखरा महानगरपालिका 16 अर्मला बस्ने वर्ष 23 को अर्जुन सुनार र चोरीका सामानहरू किन्ने पोखरा 6 लेकसाइड स्थित मोबाइल पसल सञ्चालन गरी बस्ने तनहु घर भएका वर्ष 28 को गुणबहादुर थापालाई प्रहरीले पक्राउ गरेको हो। साथै बैदामकै प्रहरी टोलीले यही भदौ 11 गते बोलेरो जीपबाट पैसा चोरी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 1 घर भएका वर्ष 35 को शङ्कर नेपाली रहेका छन्। पक्राउ परेका निजले पोखरा 5 पर्स्याङ स्थितमा दुध बोक्ने बोलेरो जीपमा रहेको 37,500 रुपियाँ चोरी लगेको भन्ने प्रहरी अनुसन्धानमा खुल्न आएको हो। प्रहरीले पक्राउ परेका सबैजना उप चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही भदौ 5 गते अवैध औषधि ट्यापेन्टाडोल सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 9 नयाँ बजार स्थित फार्मेसी पसल सञ्चालन गरी बस्ने वर्ष 48 को केदार अधिकारी र जिल्ला धादिङ नीलकण्ठ नगरपालिका वडा नम्बर 9 घर भई हाल पोखरा बस्ने वर्ष 27 को विजय पोखरेल रहेका छन्। अवैध लागु औषधहरूको बिक्री वितरण भइरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले जिल्ला कास्की पोखरा 9 नयाँ बजार स्थितबाट केदार अधिकारीको फार्मेसी खानतलासी गर्दा 90वटा ट्याब्लेट र विजय पोखरेलको साथबाट 120 ट्याब्लेट गरी जम्मा ट्यापेन्टाडोल लेखेको 210 ट्याब्लेट फेला पारी निजहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका निजहरूलाई लागु औषध ऐन 2033 अनुसार लागु औषध सम्बन्धी कसुरमा म्याद थप गरी थप अनुसन्धान भइरहेको छ।
कास्की जिल्लाका विभिन्न एकान्त स्थानहरूमा अखडा बनाई लागु औषध सेवन गरी हिँडडुल गर्ने, मानिसहरूलाई डर त्रास देखाउने, लुटपाट गर्ने, चोरी गर्ने गरेको भन्ने जनगुनासो प्राप्त भएपछि जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बगरबाट खटिएको संयुक्त प्रहरी टोलीले स्वीप अपरेसन नामक अभियान नै सञ्चालन गरी पोखरा 1 सिम्पानी स्थित लागु औषध सेवन गरी लट्ठ परी बसेका लागु औषध प्रयोग गरिरहेका 5-7 जनाको ग्रुप बनाई विभिन्न अश्लील शब्दहरू प्रयोग गर्दै होहल्ला गरिरहेका 14 जना व्यक्तिहरूलाई पक्राउ गरी सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान कार्य भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीले मोडिफाई गरी ध्वनि प्रदूषण गराउने सवारीहरू नियन्त्रणमा लिई कारबाही गर्ने कार्यलाई तीव्रता दिन थालेको छ। एक रिपोर्ट।
तपाई हामी जो कोहीलाई पनि चर्को आवाज फाइदाजनक हुँदैन। यसले सामाजिक शान्तिमा खलल त पुर्याएकै हुन्छ, सँगै तपाई हाम्रो स्वास्थ्यमा समेत प्रतिकूल असर पारिरहेको हुन्छ। शान्तसँग घरमा बसिरहेको वा सुतिरहेको अवस्थामा कसैले घर नजिकै बाटोमा आएर ध्वनि प्रदूषण गर्छ र तपाईलाई मनपर्ने शान्त वातावरणलाई खलल पुर्याउँछ भने त्यो तपाई हामी कसैलाई पनि पाच्य हुँदैन। यसरी नै पोखरा र आसपासको प्राकृतिक सुन्दरतासँगै शान्त वातावरणमा रमिरहेका आम नागरिकहरूको टाउको दुखाइ बन्न पुग्यो बाइक मोडिफाइड गरी चर्को आवाज निकाल्ने चलन। हुन त पोखरा र आसपासका क्षेत्रमा रहेको प्राकृतिक सुन्दरतासँग आफ्नै तरिकाले रमाउन आइरहेका हुन्छन्। त्यसमध्ये कोही शान्त वातावरणसँग रमाइरहेका हुन्छन् भने कोही शान्त वातावरणलाई बिगारेर। रमाइलो जसरी सुकै गर्नुहोस्, तर आफू सुरक्षित हुनुहोस् र अर्को व्यक्तिलाई असर नपार्नुहोस्। तर पोखरामा मोडिफाइड गरेर चर्को आवाज निकाली चलाइने बाइकहरूले यस्तो कुरालाई आत्मसात गर्न छोड्दै गएको अनुभूति भयो। विशेष गरी मोडिफाइड गरी चलाइने बाइकहरूका विषयमा कास्की प्रहरीलाई धेरैको जनगुनासो प्राप्त भयो। जसअनुसार कास्की प्रहरीले सो समस्याको अनुसन्धान गर्न थाल्यो। अनुसन्धानका क्रममा कुनै बाइकको आवाज सुन्दा गोला बारुद बर्सात भइरहेको जस्तो, कुनै बाइकको पछि बस्ने यात्रु बाइक चालकको काँधमा बसेको जस्तो भने कुनै सवारीले लाइट बालेपछि अगाडिबाट आउने सवारी चालकले आँखा नै हेर्न नसक्ने, कसैको बाइकको ह्यान्डल सामान्य बाइकमा हुनेभन्दा चौडा गरिएको भेटियो। यिनै कारणहरूले सामाजिक शान्तिमा खलल पुर्याइरहेका छन्, सवारी दुर्घटना निम्त्याइरहेका छन्, अझै भनौँ नागरिकको स्वास्थ्यमा समेत खलल पुर्याइरहेका छन् भनेपछि कास्की प्रहरीले 2080 असोज 21 गतेदेखि मोडिफाइड सवारीहरूलाई कारबाहीको दायरामा ल्याउने अभियान सुरु गर्यो। जस अन्तर्गत पहिलो, दोस्रो र तेस्रो चरणका कार्यक्रमहरू तय गर्यो र कारबाही सुरु गर्यो। पहिलो चरणमा लगभग 100 बाइकहरूलाई सम्झाइ बुझाइ गरियो त दोस्रो चरणमा सवारी मोडिफाइड नगर्न वर्कसपहरूलाई आग्रह गरियो। सवारी मोडिफाइड नगर्न पोस्टर पम्पलेटबाट जनचेतना समेत अभिवृद्धि गरियो। तर यसबाट मात्रै सवारी साधन मोडिफाईको सङ्ख्या नघटेपछि चालकलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाउने समेत भनियो। यसले पनि सवारी मोडिफाइड गरी चर्को आवाज निकाल्ने वा आफ्नो सवारी अरूभन्दा भिन्न बनाई बाटोमा आफूप्रति आकर्षण बढाउने सोखलाई चिर्न सकेन। त्यसरी सवारी मोडिफाइड गरी चलाउनेहरूले समाजको शान्त वातावरणमा आफूले गर्नुपर्ने योगदानलाई अस्वीकार गरेपछि कास्की प्रहरी आफ्नो तेस्रो कार्यक्रममा उत्रियो र यातायात नियमावली विपरीत मोडिफाइड गरिएका बाइकहरू तथा अन्य सवारीहरू नियन्त्रणमा लिई कारबाही गर्न थालेको छ। सवारी मोडिफाइड गरी साधन चलाएर पटक पटक सम्झाइ बुझाइ गर्दा समेत नमानेपछि पटके कायम गरी हदैसम्मको जरिवाना र प्रहरीकै रोहबरमा सवारीको ओरिजिनल स्वरूपमा परिवर्तन गर्न कास्की प्रहरीले लगाइरहेको छ। यस अभियान अन्तर्गत कास्की प्रहरीले हालसम्म 2035वटा सवारीहरूलाई कारबाही गरिसकेको छ।
यस जिल्ला प्रहरी कार्यालय कास्की र मातहत प्रहरी एकाइहरू र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की समेतको संयुक्त प्रयासमा विगत लामो समयदेखि स्वरूप परिवर्तन गर्ने, जस्तो मोडिफाइड गर्ने मोटरसाइकलहरू चाहिँ हामीले नियन्त्रणमा लिए कारवाही गरिराखेको बेहोरा यहाँहरू सबैलाई अवगत नै छ, हैन। र यसै क्रममा हामीले यो अभियान चाहिँ कहिलेबाट सञ्चालन गरेका थियौँ भने 2080 असोज 21 गतेदेखि चाहिँ अभियान सञ्चालन गरेका थियौँ। र हामीले पहिलो दिन अभियान सञ्चालन भएको पहिलो दिन 22वटा त्यस्ता मोटरसाइकलहरू, हैन, ध्वनि प्रदूषण अत्यधिक समाजमा ध्वनि प्रदूषण गर्ने, होहल्ला गर्ने, हैन, स्वरूप परिवर्तन गरेका मोटरसाइकलहरू नियन्त्रणमा लिएका थियौँ 22 थान। र त्यसै गरी मिति त्यसैको चाहिँ भनौँ न निरन्तरता स्वरूप हामीले 2080 11 17 गतेदेखि 20 गतेसम्म हामीले फेरि अभियान सञ्चालन गरेका थियौँ र त्यो क्रममा हामीले 59वटा मोटरसाइकल, 59 थान मोटरसाइकल पुनः चाहिँ नियन्त्रणमा लिएर कारवाही गरेका थियौँ। अब त्यति बेला कारवाही गर्दा हामीले के गरेका थियौँ भने जरिवाना, जुन ट्राफिक नियम उल्लङ्घनतर्फ जरिवाना पनि चाहिँ लिएका थियौँ र त्यो स्वरूप परिवर्तन भएका पाटपूर्जाहरू सबै निकालेर हामीले कारवाही गरेको अवस्था थियो र त्यो बेला हामीले त्यो पटकेहरूलाई यातायात व्यवस्था कार्यालय पनि पठाएका थियौँ हैन। र अब सोही समयमा स्वरूप परिवर्तन गर्ने कार्यमा संलग्न 8वटा वर्कसप है, अब त्यो स्वरूप परिवर्तन गर्ने त सबै वर्कसपमा हो फेरि, त्यही भएर यहाँ वर्कसप सञ्चालक साथीहरू, मजदुर साथीहरूलाई पनि हामीले बोलाएका छौँ आज हैन। उहाँहरूले अब कतिपयले भनौँ त्यसरी स्वरूप परिवर्तन गर्ने कार्यमा संलग्न 8जनालाई हामीले त्यति बेला नियन्त्रणमा लिएका थियौँ र नियन्त्रणमा लिएर अब स्वरूप परिवर्तन गर्ने कुनै पनि कार्यमा संलग्न हुने छैन भन्ने शर्तमा त्यति बेला हामीले चाहिँ छाडेका थियौँ र हामीले सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। स्टिकर टाँस अभियान पनि हामीले विभिन्न ठाउँमा सञ्चालन गरेका थियौँ र सबै वर्कसपमा हामीले स्टिकर चाहिँ टाँस पनि त्यति बेला गरिएको थियो र त्यो अभियान हामीले सञ्चालन गरेदेखि हालसम्म है यो बाहेक, यो आजको जति बरामद नियन्त्रणमा लिएका छौँ यो बाहेक चाहिँ हामीले 2035 थान त्यस्ता ध्वनि प्रदूषण गर्ने मोडिफाई गरेका मोटरसाइकलहरू चाहिँ नियन्त्रणमा लिइसकेका छौँ र त्योबाट राजस्व चाहिँ कति सङ्कलन भएछ भन्दा करिब 29 लाख हैन, 29 लाख चाहिँ राजस्व सङ्कलन भएको पनि अवस्था छ। र यसै क्रममा यो हाल चाहिँ हामीले 2081 श्रावण 30 गतेदेखि भदौको 2 गतेसम्म भनेपछि आजसम्म हामीले फेरि अभियान सञ्चालन गऱ्यौँ। यो चाहिँ महाअभियान अझ होइन सञ्चालन गऱ्यौँ र यस क्रममा आज अहिलेसम्म 149 थान मोटरसाइकल हामीले नियन्त्रणमा लिएका छौँ र अहिले अनुसन्धान हामीले गर्दैछौँ। यो अहिले प्रारम्भिक अनुसन्धानबाट के देखियो भने पहिलो पटकेदेखि चौथो पटकेसम्म चाहिँ देखियो। यो 149 मध्ये पहिलो पटके कोही कोही चाहिँ चौथो पटकेसम्म पनि देखिया छ। र अब कानुनी कारबाही यहाँहरूलाई थाहै छ, सवारी तथा यातायात व्यवस्था ऐन 2049 छ, त्यसमा 15,000 रुपियाँसम्म जरिवाना हुन्छ। स्वरूप परिवर्तन गर्यो हैन, स्वीकृति नलिई सवारी साधनको साइलेन्सर चेन्ज गर्यो, सिट रङ, स्वरूप, number plate, looking glass, shock, handle हैन, इन्जिन चेचिसमा परिवर्तन गर्यो, ध्वनि प्रदूषण हुने खालका पाट पूर्जा हाल्यो भने 15,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था चाहिँ छ सवारी तथा।
प्रहरीले सुरु गरेको यो अभियानमा कारबाहीमा पर्ने केही व्यक्तिहरू असन्तुष्ट भए पनि पोखराको सुन्दरतामा शान्त वातावरणलाई साथी बनाउनेहरूका लागि प्रहरीको यो कार्यले थप सुगन्ध थपिदिएको छ। यो कार्यलाई थप प्रभावकारी बनाई लामो समयसम्म निरन्तरता दिन तपाई हामी सबैले प्रहरीलाई सहयोग गर्न जरुरी छ। तपाई हामीले प्रहरीलाई दिएको सूचनाले कुनै सवारी दुर्घटना रोकिन सक्छ, तपाई हाम्रो समाजमा शान्ति स्थापना हुन सक्छ र ध्वनि प्रदूषणले निम्त्याउने रोगहरू निराकरण हुन सक्छन्। त्यसैले कास्की प्रहरीले सञ्चालन गरेको मोडिफाई बाइक क्लिन स्वीप अभियानलाई साथ दिन चाहनुहुन्छ भने कास्की प्रहरीको फोन नम्बर 100 हजुरको सूचनाको लागि पर्खिरहेको छ। चर्को आवाज निकाली होहल्ला पैदा गर्ने बाइक नम्बर टिपाइदिनुहोस्। प्रहरीले पार्किङमा वा घरभित्र जहाँ भए पनि सवारी धनीसहित नियन्त्रणमा लिनेछ।
जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले जिल्ला कास्की पोखरा महानगरपालिका अन्तर्गत विभिन्न वडा एरियामा चल्ने स्कुलका विद्यार्थी बोक्ने विभिन्न स्कुल बसहरूलाई चेक जाँच गरी सिट क्षमताभन्दा बढी विद्यार्थी बोकेका 17वटा स्कुल बसलाई ट्राफिक नियमअनुसार कारबाही गरेको छ। स्कुल बसले सिट क्षमताभन्दा धेरै विद्यार्थी बोक्ने र ससाना बालबालिकाले उठेर यात्रा गर्नुपर्ने अवस्था सिर्जना भएपछि जिल्ला प्रहरी कार्यालय कास्कीले विशेष अभियान नै सञ्चालन गरी ट्राफिक नियम पूर्ण रूपमा पालना गर्न र गराउन आग्रह गर्दै यस्तो कार्यक्रम गरेको हो। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश सरकारको नियमित बजेटबाट निर्माण कार्य सम्पन्न भएको इलाका प्रहरी कार्यालय मुक्तिनाथ मुस्ताङको उद्घाटन सम्पन्न भएको छ। भवनको उद्घाटन गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गर्नुभएको हो। स्थानीय स्तरमा भौतिक पूर्वाधारहरूमा आत्मनिर्भर हुँदै जनतामा समर्पित गुणस्तरीय सेवा दिने नेपाल प्रहरीको उद्देश्य अनुरूप 3,60,52,088 रुपैयाँ लागतमा नवनिर्मित इलाका प्रहरी कार्यालय मुक्तिनाथमा कार्यालय ब्यारेक भवन, भान्साघर र शौचालयका नयाँ भवनहरू निर्माण गरिएको छ। भवन उद्घाटन गर्न मुस्ताङ पुग्नुभएका मुख्यमन्त्री पाण्डेले भवन उद्घाटन पश्चात उद्घाटन समारोहलाई सम्बोधन गर्दै सबैको सद्भाव र सहयोगले निर्माण सम्पन्न भौतिक पूर्वाधारहरूको प्रयोग गरी नेपाल प्रहरीले जनतालाई अहोरात्र सुरक्षाको प्रत्याभूति दिलाउनेमा कुनै दुई मत नभएको बताउनु भएको थियो। मुख्यमन्त्री पाण्डेले ग्रामीण भेग र सहरी भेगमा विभेद नगरी सुरक्षा प्रदान गर्न आवश्यक पूर्वाधार विकासका लागि आफूले पहल गरिरहेको बताउनु भएको थियो। विशेष अतिथि मुस्ताङका प्रतिनिधि सभा सदस्य माननीय योगेश गौचन थकाली, गण्डकी प्रदेश सरकारका प्रदेश सभा सदस्य माननीय विकल शेरचन र नम्डु गुरुङले अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्य बनिसकेको मुस्ताङको मुक्ति क्षेत्रमा थप विकासका कार्यहरू गर्न बाँकी रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै विशेष अतिथि गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दुर्गा सिंहले भौतिक पूर्वाधार बिना सेवा प्रदान गरिरहेको प्रहरीले पूर्वाधार विकासपछि सेवामा थप चुस्तता र प्रभावकारिता प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। सिंहले प्रदेशभित्रका सुरक्षा पूर्वाधारहरूको विकास गर्न प्रदेश सरकारबाट पहल हुनुपर्ने समेत बताउनु भएको थियो। त्यस्तै विशेष अतिथि बारागुङ मुक्ति क्षेत्र गाउँपालिका प्रमुख रिङजिन नामगेल गुरुङले प्रहरी कार्यमा सहयोग गर्न स्थानीय तह हर पल तयार रहेको बताउनुभयो। मुस्ताङ जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखले उपस्थित सम्पूर्णमा स्वागत मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा स्थानीय नागरिक, सुरक्षा निकायका प्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधिहरू र पत्रकार लगायतको उपस्थिति रहेको थियो। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
प्रहरी सेवा प्रवाहलाई प्रभावकारी र थप नागरिक मैत्री बनाउन तपाईसँग कुनै सल्लाह, सुझाव वा प्रहरी कर्मचारीहरूसँग सम्बन्धित कुनै उजुरीहरू छन्?
यदि छन् भने नेपाल प्रहरी प्रधान कार्यालयको निशुल्क हटलाइन नम्बर 1113 मा सम्पर्क गरी तपाईको गुनासो तथा उजुरीहरू दर्ता गर्न सकिने व्यवस्था गरिएको छ।
प्रहरी सेवा प्राप्त नभएको खण्डमा,
प्रहरी कर्मचारीहरू आफ्नो कर्तव्यप्रति उदासीन रही सेवा प्रवाह नगरेमा,
जाहेरी दरखास्त लिन नमानेमा वा दर्ता नगरेमा,
व्यावसायिक तवरले अनुसन्धान नगरेको लागेमा,
कानुन विपरीत थुनामा राखेमा,
सेवाग्राहीलाई दुर्व्यवहार गरेमा,
आर्थिक लाभ लिन खोजेमा,
पदीय दुरुपयोग गरी अनावश्यक दबाब दिएमा,
अन्य प्रहरी काम कारवाही सम्बन्धमा।
यी र यस्ता विषयमा कुनै गुनासो वा उजुरी भएमा कार्यालय समयभित्र 015719823 मा समेत सम्पर्क गरी उजुरी वा गुनासो दर्ता गर्न सकिन्छ।
नेपाल प्रहरीको 24 घण्टा खुला रहने सम्पर्क नम्बरहरू 571 98 21, 571 98 22, 98 5 12 93 000 मा पनि उजुरी दर्ता गर्न सकिनेछ।
यससँगै नेपाल प्रहरीका इमेल ठेगानाहरू ujurichhanbin@nepalpolice.gov.np वा nepal.policecc@gmail.com मा पनि उजुरी दर्ता गराउन सकिनेछ। यससँगै नेपाल प्रहरीले तयार गरेको QR code scan गरेर समेत आफ्नो उजुरी वा गुनासो दर्ता गराउन सकिनेछ।
नेपाल प्रहरी प्रधान कार्यालय, प्रहरी महानिरीक्षकको सचिवालय, सुपरिवेक्षण तथा अनुगमन महाशाखा।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा सयमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।